50 वर्ष अगाडि चाहिँ हाम्रो बुबाले तल गाउँबाट बोकेर ल्याउनु भएको ढिकी रहेछ साथीहरू। अब यो चाहिँ सर्दै सर्दै आएको छ, तल थियो ढिकी सार चाहिँ तल थियो, अहिले यहाँ बनेको छ। यो ढिकीको कथा बेग्लै छ साथीहरू, हाम्रो ढिकीको कथा बेग्लै रहेछ। यो मैले बुबासँग पहिले बुझ्दा पनि अहिले बुझ्दा पनि यो हाम्रो बुबा चाहिँ 25 वर्षको हुँदाखेरि आजभन्दा लगभग 50 वर्ष अगाडि चाहिँ हाम्रो बुबाले तल गाउँबाट बोकेर ल्याउनु भएको ढिकी रहेछ साथीहरू। अब यो चाहिँ सर्दै सर्दै आएको छ, तल थियो ढिकी सार चाहिँ तल थियो, अहिले यहाँ बनेको छ। यो एकदमै कथा बोकेको ढिकी छ। अहिले पनि यो प्रयोग गर्नुहुन्छ, कोही बेला पिठो कुट्ने बेला यताउता कुट्ने बेला निकै प्रयोगमा आउँछ साथीहरू। अब कतिपयलाई ढिकी बुझ्नुहुन्छ हुँदैन, अब आफ्नो आफ्नो भाषा गरेर गर्नुहोला, तर यो एकदमै राम्रो छ, प्रयोगमा आउने खालको हो। अब यता भान्जी छिन्, यो जन्मघर भइहाल्यो। अब ढिकीको कथा बताइहालेँ तपाईँहरूलाई।